नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को परीक्षा केन्द्रित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो अनलाइन एक्जामको फिडब्याक क्लास हो। यदि तपाईँहरू पनि अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने माथि दिएको नम्बर 9748313855 मा वाट्सएप गर्नुहोला। हामी प्रश्न उत्तरबाटै अगाडि बढौँ। पहिलो प्रश्न, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भनी कुन मौलिक हकमा समावेश गरिएको छ? अप्सन ए शिक्षा सम्बन्धी हक, अप्सन बी भाषा तथा संस्कृतिको हक र अप्सन सी बालबालिकाको हक र अप्सन डीमा चाहिँ सामाजिक न्यायको हक भनिएको छ। अब यो प्रारम्भिक बाल विकास भन्ने बित्तिकै धेरै साथीहरू चाहिँ शिक्षा सम्बन्धी हकमा जानु होला, त्यसो गर्नुभयो भने चाहिँ बिग्रन्छ है। यसको सही उत्तर चाहिँ बालबालिकाको हकमा पर्छ। कहिलेकाहीँ यस्तै झुक्क्याउने प्रश्न तपाईँलाई सोध्न सक्छ है। जस्तै शिक्षा सम्बन्धी हक धारा 31बाट पनि के छ भने त्यहाँ एउटा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा चाहिँ पहुँच हुनेछ भनेर भनिएको छ। राज्यबाट आधारभूत तहसम्मको शिक्षा चाहिँ अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्मको शिक्षा निःशुल्क। यसै गरेर चाहिँ तपाईँ त्यसमा पाँचवटा है धारा 31 को उपधारा 1 2 3 4 5 मा चाहिँ शिक्षा सम्बन्धी हक जुन संविधानले प्रदान गरेका शिक्षा सम्बन्धी हक छन् ती कुराहरू पनि एकचोटि सर यहाँहरूले हेर्नुहोला। हामी दोस्रो नम्बरमा जाउँ। शिक्षा इश्तिहार 1996 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यो विक्रम सम्वत 1996 हो है, सन् होइन। विक्रम सम्वत 1996 अनुसार चाहिँ विद्यालय शिक्षाको संरचना त्यो चाहिँ पहिलो संरचना पनि हो है। विद्यालय शिक्षाको पहिलो संरचना पनि हो शिक्षा इश्तिहार भनेको। अब शिक्षा इश्तिहार अनुसार विद्यालय शिक्षाको संरचनालाई चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ आफूलाई लागेको उत्तर है। यसलाई चाहिँ 3+4+3 भनेर चाहिँ डिभाइड गरेको छ शिक्षाको संरचनालाई है। अब त्यो 3+4+3 के थियो भन्ने पनि बुझ्नुपर्छ है। त्यति बेला चाहिँ 1 देखि 3 कक्षालाई प्राथमिक तह 3 वर्ष भनेर बनाएको थियो। त्यसपछि 4 वर्ष 4 क्लासदेखि 7 क्लाससम्मको लागि चाहिँ निम्न माध्यमिक तह जुन चाहिँ 4 वर्ष रहने र 8, 9, 10 तिनवटा क्लास चाहिँ 3 वर्ष माध्यमिक तह रहने भनेर त्यसरी 3+4+3 भनेर विद्यालय शिक्षा संरचनालाई चाहिँ टोटल 10 वर्ष चाहिँ त्यति बेला बनाएको थियो। यो कुराहरू हेर्नुहोला। तेस्रो प्रश्न, शिक्षा नियमावली अनुसार विद्यालयका शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्तिममा कसले प्रमाणित गर्दछ? अब बिदाको स्वीकृति त सम्बन्धित शिक्षा शाखा प्रमुखले, मैले पहिला पनि तपाईँलाई सायद भनेको थिएँ होला यो क्वेसन है। पहिला चाहिँ बिनीले गर्थ्यो, तर अहिले चाहिँ के छ भने बिनी भनिँदैन। अहिले चाहिँ स्थानीय सरकार आएदेखि चाहिँ स्थानीय तहमा एउटा शिक्षा शाखा रहन्छ र त्यो शिक्षा शाखा प्रमुखको रूपमा रहन त बिनी नै रहने हो होइन, तर पनि अहिले बिनी भन्नभन्दा पनि शिक्षा शाखा प्रमुख भन्ने चाहिँ बढी चलन छ अथवा भन्ने गरिन्छ। सही उत्तर चाहिँ शिक्षा शाखा प्रमुख भयो है। उनीहरूले चाहिँ शिक्षकका बिदाहरू प्रमाणित गर्ने गर्छन्। भइपरि आउने बिदा, चाडपर्व बिदा, बिरामी बिदा लगायतका जुन बिदाहरू छन्। अब बिदा त धेरै छन् तपाईँको है, तपाईँले थाहा पाउनुभयो होला, शिक्षकले पाउने बिदाहरू पढ्नु भएको छ होला एकचोटि है। त्यहाँ महिलाले पाउने बिदा र पुरुषले पाउने बिदा पनि छ। खास गरी चाहिँ तपाईँको बिदा टोटल चाहिँ 9वटा बिदा छन् है। ती 9वटा बिदामा पनि यदि पाउने शिक्षकले पाउने बिदा भन्यो भने 8वटा मात्रै हुन्छ, यो ध्यान दिनु होला। किनभने दुईवटा बिदा यस्तो बिदा छ जो एउटा चाहिँ महिलाले मात्रै पाउने, एउटा पुरुषले मात्रै पाउने। जस्तै सुत्केरी बिदा चाहिँ महिलाले मात्रै पाउँछन् भने जुन सुत्केरी स्याहार बिदा भन्ने हुन्छ त्यो पुरुषले मात्रै पाउँछन्। त्यो भएर पनि ती 9वटा बिदा चाहिँ शिक्षकले पाउँदैनन्, 8वटा बिदा मात्रै पाउने भएको कारणले गर्दा त्यो हिसाबले तपाईँहरूले सम्झिनुहोला। अर्को प्रश्न जाउँ हामी, शिक्षकलाई नसिहत दिने वा दुई तलब वृद्धि रोक्का गर्ने कार्य चाहिँ कसले गर्छ है? शिक्षकलाई नसिहत दिने अथवा दुई तलब वृद्धिसम्म रोक्का गर्ने काम चाहिँ कसले गर्छ त भन्दा यतिको अधिकार चाहिँ प्रधानाध्यापकलाई हुन्छ है। जस्तै शिक्षकले नियमसङ्गत काम गरेन, विद्यालयमा भनेको बेला उपस्थित भएन लगायतका कामहरू जुन शिक्षा ऐन नियमावलीमा शिक्षकले गर्नुपर्ने काम कर्तव्य बाहेकका कामहरू चाहिँ यदि शिक्षकले गर्यो भने प्रले नसिहत दिने भनेको चाहिँ उसलाई सचेत गराउने भनेको है, सचेत गराउने र तलब वृद्धि 2 तलब वृद्धिसम्म रोक्का गर्न सक्ने अधिकार चाहिँ प्रलाई दिएको हुन्छ। पाँचौं प्रश्न, शिक्षक सेवा आयोगले लिने अन्तर्वार्ता सम्पन्न भएको मितिले कति दिनभित्र अन्तर्वार्ताका लागि उपस्थित हुन नसकेको भनी प्रमाणसहित निवेदन दिएमा छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था रहेको छ। अब यसमा के छ भने अब जस्तै तपाईहरुले शिक्षक सेवा आयोग पास गर्नुभयो, फर्स्ट पेपर पास गर्नुभयो र रिटर्न पनि तपाईहरुले पास गर्नुभयो भने अब तपाईले अन्तर्वार्ता दिनुपर्ने हुन्छ है। तर अब अन्तर्वार्ताको लागि तपाईहरुलाई कुनै समस्या आयो, समस्या फेरि त्यो जस्तो पाए त्यस्तै समस्या होइन, जस्तै भइपरि आउने समस्या, कसैको परिवारमा कसैको निधन भयो अथवा तपाई क्रिया बस्नुपर्ने अवस्था आयो या कुनै गम्भीर रोग या कुनै गम्भीर चोटपटक लागेर हस्पिटलबाट चाहिँ आउन नसक्ने अवस्था भयो भने तपाईले त्यसको प्रमाणसहित है, मलाई यो छ, मेरो यो हो समस्या भनेर प्रमाणसहित चाहिँ तपाईहरुले 10 दिनभित्रमा चाहिँ निवेदन दिनुभयो भने तपाईको छुट अन्तर्वार्ता पनि पछि लिन पाउने व्यवस्था छ। छैटौं प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को परिच्छेद 2 मा के सम्बन्धी व्यवस्था गरिएको छ? अब यो अनिवार्य तथा निशुल्क ऐन र अनिवार्य तथा निशुल्क नियमावली पनि छ, तपाईले त्यो ध्यान दिनु होला है। दुईटा कुरा छ त्यसमा, अनिवार्य शिक्षा ऐन 2075 र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 छ। दुईटा कुरा तपाईले यसमा पढ्नुपर्छ। अब यो परिच्छेद 2 मा चाहिँ के कुरा राखिएको छ भन्ने अप्सन रहेको छ। अप्सन देख्न सक्नुहुन्छ, शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व, अनिवार्य तथा निशुल्क शिक्षा, मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालन, शिक्षाका लागि बजेट विनियोजन भन्ने कुराहरू राखिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ के हो भने परिच्छेद 2 मा चाहिँ शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व भनेर राखिएको छ। अब यो सँगसँगै अलिकति कहिलेकाहीँ जस्तै यो अनिवार्य तथा निशुल्क शिक्षा भनेको छ नि, ऐनभित्र पनि अनिवार्य तथा निशुल्क शिक्षा भनेर चाहिँ यो अप्सन बीलाई चाहिँ 3 नम्बरमा परिच्छेद 3 मा राखिएको छ। मातृभाषामा दिइने शिक्षा तथा विद्यालय सञ्चालनलाई चाहिँ यो 4 नम्बरको परिच्छेद 4 मा राखिएको छ है। र शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान भनेर चाहिँ यसलाई परिच्छेद 5 मा राखिएको छ। र त्यस्तै कहिलेकाहीँ परिच्छेद 6 सोध्यो भने त्यसमा तपाईँको विविध व्यवस्था भनेर यसरी चाहिँ ती कुराहरू राखेको छ। याद गर्नुहोस् है, टिप्ने भए पनि टिप्नु होला। सातौं प्रश्न, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? वडा समिति, गाउँपालिका तथा नगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय भनिएको छ है। अब यहाँ होइन भन्ने कुरा पनि तपाईँले कहिलेकाहीँ जान्नु पर्यो। जस्तै यो विद्यालय व्यवस्थापन समिति र विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति भन्ने कुरा उनीहरूको पाटोको कुरै भएन, यो होइन भन्ने जान्नुहोस्। अब दुईटा रह्यो यहाँ, वडा समिति र गाउँपालिका मध्ये एउटा हुनसक्छ है भन्ने कुरा भयो। अब विद्यालय अब के गरी बुझ्नुहोस् भने जस्तै विद्यालय एउटा स्थानीय तहभित्रका सबै विद्यालयको कन्ट्रोल गर्ने भनेको पालिका हो। पालिका अन्तर्गत रहेको जुन शिक्षा शाखा हुन्छ उक्त शिक्षा शाखाले चाहिँ त्यो विद्यालयहरूलाई कन्ट्रोल गरेको हुन्छ है। त्यो भएको हिसाबले चाहिँ अब वडा समिति पनि भएन, त्यो भएर यो चाहिँ गाउँ तथा नगरपालिकाले चाहिँ विद्यालयको नामाङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन गर्ने कार्य चाहिँ गरेको हुन्छ। अब यो तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा रहेका 23वटा कामहरू जुन शिक्षा सम्बन्धी 23वटा कार्य पढ्नु भएको छ होला है। त्यस्तै गाउँपालिकाले गर्ने काम एउटा त तपाईँको विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन गर्ने कार्य भयो। अब अर्को कार्य पनि यसले के गर्छ भने मातृभाषामा शिक्षा दिने विद्यालयहरूको अनुमति तथा अनुगमन गर्ने कार्य पनि यसले गरेको हुन्छ। शिक्षण सिकाइ शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकासको कार्य पनि गर्छ। विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन कार्य पनि यसले गर्ने गर्छ। गाउँ तथा नगर शिक्षा समितिको गठन व्यवस्थापन कार्य पनि गाउँ तथा नगरपालिकाले गर्ने गर्छ। यी धेरै कार्यहरू छन्, सर एकचोटि स्थानीय सरकार सञ्चालन ऐन तपाईँले हेर्नुहोला। अब पढि पनि सक्नुभयो होला, इक्जाम आइसकेको छ है। आठौँ प्रश्न, विक्रमसम्म 2078 सालको जनगणना अनुसार सबैभन्दा धेरै साक्षरता भएको प्रदेशको हो कुन हो भनेर भनिएको छ। अब 78को जनगणना अनुसार चाहिँ सबैभन्दा बढी साक्षरता भएको चाहिँ प्रदेश भनेको चाहिँ यो बागमती प्रदेश हो है। र कम भन्यो भने चाहिँ तपाईँ मधेस प्रदेशतिर जानुहोला, किनभने मधेस प्रदेशका कुनै पनि जिल्लाहरू अहिलेसम्म साक्षर जिल्ला घोषित भएको छैन है। त्यो हिसाबले पनि मधेस सबैभन्दा कम छ र बागमती सबैभन्दा बढी छ। कहिलेकाहीँ सबैभन्दा बढी चाहिँ साक्षरता भएको जिल्ला भनेर पनि कहिलेकाहीँ सोध्यो भने अहिलेसम्म चाहिँ काठमाडौँ रहेको छ है, जसमा चाहिँ 89.23% जनसङ्ख्या चाहिँ साक्षर छ। र कम अथवा सबैभन्दा कम साक्षर जिल्ला कुन हो भनेर पनि कहिलेकाहीँ सोध्यो भने जसमा चाहिँ मधेसकै जिल्ला रौतहट रहेको छ, जो चाहिँ 57.75% मात्रै साक्षर भएको छ। यो 2058को जनगणना अनुसारको तथ्याङ्क हो है, सरी 2078को जनगणना अनुसारको तथ्याङ्क है। नौ प्रश्न, झापा जिल्लामा निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात कहिले भएको थियो? 2020 माघ 13, 21 फागुन 13, 18 फागुन माघ 13, 19 माघ 13 भनेर अप्सन दिएको छ। अब यसमा अलिक पहिलाको कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला है। अब झापा जिल्लामा चाहिँ निशुल्क तथा अनिवार्य प्राथमिक शिक्षाको सुरुवात चाहिँ यो 2020 माघ 13 गते भएको थियो। तपाईँहरूले अब यसको बारेमा त्यति डिटेलमा जानुपर्ने चाहिँ छैन है। अब यो 21 को कुरा छ, डेटको कुरा अनुसार हेर्ने हो भने केही डेट केही घटनाहरू जस्तै 2021 सालमा चाहिँ साझा प्रकाशनको स्थापना भएको छ। यसै 2020 सालमै प्रथम मध्यमा परीक्षा पनि समाप्त भएको छ है। यो कुराहरू याद गर्नुहोला। 21मै अर्को चाहिँ प्रमुख शिक्षा अधिकारीको व्यवस्था पनि 2021 सालदेखि भएको हो है। शिक्षा मन्त्रालयबाट तथ्याङ्क सङ्कलन गर्ने कार्य अथवा नियमित रूपमा तथ्याङ्क सङ्कलन र प्रकाशन गर्ने कार्य पनि 2021 सालबाटै भएको हो। यो कुराहरू याद गर्नुहोला। दशौँ प्रश्न, त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको, अर्थात् जसलाई चाहिँ छोटकरीमा त्रिचन्द्र कलेज भनेर भनिन्छ। त्रिचन्द्र कलेज भनेको त्रिभुवन राजा त्रिभुवन र त्यति बेलाको तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर दुईजना चाहिँ मिलेर स्थापना गरे पछाडि चाहिँ त्यसलाई चाहिँ त्रिभुवनको त्रि र चन्द्रको चन्द्र राखेर चाहिँ त्रिचन्द्र कलेजको नाम त्यसरी राखिएको थियो। यो चाहिँ 1975 भाद्र 27 गते चाहिँ त्रिभुवन चन्द्र कलेज अथवा त्यसलाई चाहिँ बढी जसो त्रिचन्द्र कलेज भनेर भनिन्छ, अहिले पनि त्यो रहेको छ। 1975 भाद्र 27 मा स्थापना भएको। 11औं प्रश्न, सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारेका व्यक्तिहरूलाई विभेदरहित वातावरण दिने शिक्षालाई के भनिन्छ है? अब विभेदरहित शिक्षा भनेको छ है, योलाई ध्यान दिनुहोला। विभेदरहित भन्ने बित्तिकै त्यसलाई चाहिँ समावेशी शिक्षा भनेर भनिन्छ। 12औं प्रश्न, पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अब यो सायद मैले पनि पहिला भनिसकेको थिएँ, लिङ्ग है, शारीरिक भिन्नता लिङ्ग। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यसमा के भन्छ भने महिला र पुरुषबीच हुने सामाजिक भिन्नतालाई के भनिन्छ भनेर सोध्यो भने त्यति बेला चाहिँ तपाईँहरूले यो लैङ्गिकता भन्नुहोला है। सामाजिक भिन्नता लैङ्गिकता हो, शारीरिक भिन्नता चाहिँ लिङ्ग हो। 13औं प्रश्न, बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट हो। समावेशी विद्यालय, बालमैत्री विद्यालय, सामुदायिक विद्यालय, विशेष विद्यालय भनेको छ। अब यो तपाईँहरूले मिलाउने प्रश्न हो है। बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति, क्षमता अनुसार चाहिँ यदि उसले सिक्न पाउँछ भने त्यो बालमैत्री विद्यालय हो है। ल, 14औं प्रश्न, द्वन्द्व व्यवस्थापनका रणनीतिमध्ये विन लुज रणनीतिका रूपमा कुनलाई चिनिन्छ? यो लुज हो है, यहाँ टाइपिङ मिस्टेक भएको हो। द्वन्द्व व्यवस्थापनका रणनीतिमध्ये विन लुज रणनीतिका रूपमा कसलाई चिनिन्छ भनेर भनिएको छ। प्रतिस्पर्धात्मक, सहकार्यमूलक, सम्झौतामूलक, इन्कारीमूलक। अब आन्सर चाहिँ यो विन लसले तपाईँलाई दिएको छ है, विन लुज अथवा विन लस। यो विन एन्ड लसले चाहिँ तपाईँलाई के प्रमाणित गरेको छ भने विन र लस केमा हुन्छ कुन चाहिँमा हार र जित हुन्छ भने त्यो जहिले पनि प्रतिस्पर्धात्मक रूपमा नै हार र जित हुन्छ। यदि कुनै दुवै पक्षको प्रतिस्पर्धा छ भने त्यहाँ एउटाको हार र एउटाको जित अवश्य पनि हुन्छ। त्यसैलाई द्वन्द्व व्यवस्थापनको रणनीतिमध्येको चाहिँ विन एन्ड लस रणनीति भनेर भनिन्छ। 15औं प्रश्न, शिक्षा मनोविज्ञानको प्रारम्भ कोबाट भएको मानिन्छ? डेमोक्रेटस, प्लेटो, अरस्तु र रुसो भनेर अप्सन दिएको छ। अब तपाईँले अध्ययन गर्नुभएको छ भने चाहिँ अब यो मिलाउनु पनि भएको छ है। अब अध्ययन गर्नुभएको छैन भने चाहिँ अब गाह्रै पनि हुन्छ। अब यो अलिकति शिक्षा मनोविज्ञानको सुरुवात अथवा प्रारम्भको कुरा गर्नुहुन्छ भने यो चाहिँ रुसोबाट चाहिँ शिक्षा मनोविज्ञानको प्रारम्भ भएको छ। अब शिक्षा मनोविज्ञानलाई रुसोबाट प्रारम्भ भए पनि त्यसलाई चाहिँ विभिन्न विधा अनुसार चाहिँ अगाडि बढ्दै गएको छ। जस्तै शिक्षा मनोविज्ञानलाई चाहिँ 1990 देखि एउटा छुट्टै विधाको रूपमा चाहिँ अध्ययन गर्न थालियो। त्यहाँभन्दा पहिला चाहिँ त्यसलाई कुनै विधामा राखिएको थिएन, छुट्टै विधाको रूपमा चाहिँ राखियो। र पहिले त्यस पछाडि विलियम वुन्टले गएर त्यसलाई चाहिँ शिक्षा मनोविज्ञानलाई शिक्षा क्षेत्रमा चाहिँ लागू गरेका थिए। अब मनोविज्ञानका परिभाषाहरू पनि धेरै छन् है, त्यो तपाईँले हेर्नुहोला। अन्तिममा आएर व्यवहारको विज्ञानमा आएर चाहिँ मनोविज्ञानको परिभाषा टुङ्गिएको छ। अहिलेको परिप्रेक्ष्यमा मनोविज्ञानको परिभाषालाई हामीले व्यवहारको अध्ययन गर्ने विज्ञानलाई भनेर त्यसरी चाहिँ परिभाषित गर्छौँ। तर सुरुमा चाहिँ आत्माको विज्ञान, मनको विज्ञान, मस्तिष्कको विज्ञान हुँदै चाहिँ व्यवहारको विज्ञानसम्म मनोविज्ञान आइपुगेको छ। ती अगाडिका कुराहरूलाई एकचोटि सर र बुकमा हेर्नुहोला। 16औं प्रश्न, शरीरका विभिन्न अङ्गहरूको आकार, प्रकार, बनोट तथा संरचनामा परिवर्तन आउनुलाई के भनिन्छ? वृद्धि, विकास, परिपक्वता वा सिकाइ भनेर भनिएको छ। अब यसलाई चाहिँ के भनिन्छ त भने जस्तै शरीरका विभिन्न अङ्गहरू चाहिँ बढ्नु भनेको त वृद्धि हो है, यो कुरा जानौँ हामी। अब 17औं प्रश्न, बाल मनोविज्ञानका पिता भनेर कसलाई भनिन्छ? बाल मनोविज्ञानका पिता र मनोविज्ञानका पिता फरक छन्, ध्यान दिनुहोला। अब बाल मनोविज्ञानका पिता भनेर हामी जिन पियाजेटलाई चिन्छौँ है। बाल मनोविज्ञानका पिता भनेर जिन पियाजेटलाई चिन्छौँ। अब यो मनोविज्ञानमा पनि दुई तिनवटा कुरा छ, यसमा अलिकति ध्यान दिनुहोस् है, यो कपी लिएर तपाईँ टिप्न पनि सक्नुहुन्छ। जस्तै बाल मनोविज्ञानको पिता भनेर जिन पियाजेलाई चिनियो। अब कहिलेकाहीँ मनोविज्ञानका पिता को हुन् भनेर सोध्न सक्छ। मनोविज्ञानका पिता भनेर विलियम वुन्टलाई मनोविज्ञानका पिता भनिन्छ। विलियम वुन्ट मनोविज्ञानका पिता भए, बाल मनोविज्ञानको पिता चाहिँ जिन पियाजे भए। त्यस्तै फेरि अर्को मनोविज्ञान भनेको तपाईँको के छ भने शैक्षिक मनोविज्ञान भन्ने छ। शैक्षिक मनोविज्ञानको पिता भनेर चाहिँ थर्नडाइकलाई चिनिन्छ। र फेरि अर्को भनेको एउटा के छ भने विकासात्मक मनोविज्ञान भनेर छ, त्यो पनि जिन पियाजे भनेर चिनिन्छ। यति चारवटा कुराहरू तपाईँले ध्यान दिनुहोला है। 18औं प्रश्न, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? पुनर्बल, उत्प्रेरणा, अभ्यास, तत्परता भनेर भनिन्छ। सरी, अप्सनहरू यसरी रहेका छन्। अब बारम्बार प्रतिक्रिया दोहोऱ्याउनु भनेको त तपाईँले थाहा पाउनुपर्छ, यसलाई हामी अभ्यास भन्छौँ है। अभ्यास भनेको बारम्बार गरिने कार्य हो। 19औं नम्बरको प्रश्न, तलको मध्ये कुन सिद्धान्तलाई प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित सिद्धान्तका रूपमा चिनिन्छ? शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यप्रयोग सिद्धान्त, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेर भनिएको छ। अब यो सिद्धान्तलाई प्रतिक्षेप सिद्धान्त भन्ने बित्तिकै यो शास्त्रीय सम्बन्धन सिद्धान्त है, इभान प्याभलोभको शास्त्रीय सम्बन्धन सिद्धान्तलाई चाहिँ मानिन्छ। उनले चाहिँ के गरेका थिए भने इभान प्याभलोभले चाहिँ 1897मा चाहिँ कुकुरमाथि उनले यो सिद्धान्तलाई चाहिँ प्रयोग गरेका थिए है। अब त्यस्तै चारवटा सिद्धान्त, जस्तै अर्को कार्यप्रयोग सम्बन्ध सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको छ। अलिकति मैले यसमा सर के भनिदिन्छु भने जस्तै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलोभको थियो, 1897 उनले चाहिँ कुकुरमाथि आफ्नो प्रयोग गरेका थिए। यो दोस्रो कार्यप्रयोग सिकाइ सिद्धान्त भनेको चाहिँ यो बीएफ स्किनरको 1938मा चाहिँ उनले मुसामाथि चाहिँ यो सिद्धान्त प्रतिपादन गरेका थिए। जस्तै यो सी नम्बरको प्रयत्न र भुल अथवा जसलाई हामी trial and error learning theory भन्छौँ, यो चाहिँ थर्नडाइकको हो। उनले 1913मा चाहिँ बिरालोमाथि यो सिद्धान्तको प्रयोग गरेका थिए भने जुन अन्तर्दृष्टि सिकाइ सिद्धान्त जो चाहिँ कोहलरको हो, उनले चिम्पान्जी अथवा कतै कतै चाहिँ बाँदरमा पनि प्रयोग गरेको भनेर भनिन्छ। अब तपाईँहरूसँग बुक छ भने यो सबै कुराहरू बुकमा राखिएको छ, एकचोटि तपाईँले राम्रोसँग चाहिँ सिकाइ सिद्धान्तलाई चाहिँ पढ्नुहोला आफै है। 20औं प्रश्न, सिकारुको सामान्य योग्यताले ज्ञान वा सिप प्राप्त गरेपछि सिकारुको विशिष्ट योग्यताले विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता कुन सिद्धान्तले राख्छ? एकदमै जटिल प्रश्न है यो। सिकारुको सामान्य योग्यताले ज्ञान वा सिप प्राप्त गरेपछि है, पहिला सामान्य योग्यताले ज्ञान र सिप प्राप्त गर्यो र उसको विशिष्ट योग्यताले त्यसलाई विशिष्टीकरण गर्न सकेमा सिकाइ प्रभावकारी हुने मान्यता चाहिँ कसले राख्छ भनेको छ है। दिमागी अनुशासनको सिद्धान्त हो कि सामान्यीकरणको सिद्धान्त हो कि समान तत्त्वको सिद्धान्त हो या त सामान्य र विशेष योग्यताको सिद्धान्त भनेको छ। यो भनेको चाहिँ के हो भने सामान्य र विशेष योग्यताको सिद्धान्त। प्रश्नमै उत्तर छ, सामान्य योग्यता र विशिष्ट योग्यता भनेको छ, सामान्य र विशेष योग्यता सिद्धान्त भन्नु पर्यो तपाईँले। 21औं प्रश्न, एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसहरूको समूह नै डटट हो। समाज, समुदाय, सहभागिता, आत्मीयता भनिएको छ। यो चाहिँ समाज भयो। 22औं प्रश्न, शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्छ, यो भनाइ कसको हो? शिक्षालाई समाजको अङ्गको रूपमा लिनुपर्छ, यो भनाइ कसको हो? Option A Rousseau, option B Ottaway, option C John Dewey र अप्सन डी इमाइल दुर्खिम। अब तपाईँहरूले उत्तर आउँछ भने कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्ने बानी बसाल्नुहोस् है। अब यो चाहिँ शिक्षालाई समाजको अङ्गको रूपमा चाहिँ इमाइल दुर्खिमले लिएका हुन्। 23औं प्रश्न, विद्यालय सुधार योजना निर्माणका क्रममा तलका मध्ये सबैभन्दा पहिले चाहिँ कुन कार्य गरिन्छ है? आवश्यकता पहिचान एवं प्राथमिकीकरण हो कि लक्ष्य निर्धारण गरिन्छ कि विद्यालय सेवा क्षेत्र निर्धारण गरिन्छ कि विद्यालयको वर्तमान अवस्थाको बारेमा विश्लेषण गरिन्छ त? ल यो हेर्नुहोस् अब है। अब यो त तपाईँले मिलाउने क्वेसन हो है, एकदमै मिलाउने क्वेसन हो। अब विद्यालय सुधार योजना निर्माणका क्रममा सबैभन्दा पहिला कुन कार्य गरिन्छ भनेर भनिएको छ है। अब यसमा सबैभन्दा पहिला के गरिन्छ भने विद्यालयको दूरदृष्टि अथवा जसलाई उद्देश्य निर्धारण अथवा लक्ष्य निर्धारण पनि भनिन्छ। सबैभन्दा पहिला चाहिँ लक्ष्य निर्धारण गरिन्छ। लक्ष्य निर्धारण गरिसके पछाडि आवश्यकताको पहिचान गरिन्छ है, पहिचान गरिन्छ। त्यस पछाडि वर्तमान अवस्था विश्लेषण गरिन्छ, सेवा क्षेत्र निर्धारण गरिन्छ लगायतका कामहरू चाहिँ त्यस पछाडि गरिन्छ। यो ध्यान दिनुहोस् तपाईँले है। त्यस पछाडि 24औं नम्बरको प्रश्न, एउटा असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, यो भनाइ कसको? यो सोधेको प्रश्न है, यो चाहिँ सोधेको प्रश्न पनि हो, शिक्षक लाइसेन्समा एकचोटि सोधिसकेको छ प्रश्न। विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ भनेर चाहिँ यो प्लेटोले भनेका छन्। परिभाषामा म त्यति गहिरामा गइनँ है। 25औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राध्यापक, शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रक्रियालाई डडट बनाउन कार्य सम्पादन सम्झौता गर्ने गरिन्छ। नतिजामा आधारित बनाउन हो कि सिकाइमा आधारित बनाउन हो कि मूल्याङ्कनमा आधारित बनाउन हो कि या त सक्षमतामा आधारित बनाउन हो भनिएको छ। अब यसको सही उत्तर भनेको नतिजामा आधारित है। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्राध्यापक, शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई नतिजामा आधारित बनाउन कार्य सम्पादन सम्झौता गर्ने गरिन्छ। 26औं प्रश्न, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शैक्षणिक विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शैक्षणिक विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान कुन सक्षमतासँग पर्दछ? अब शिक्षकका 8वटा सक्षमताहरूको बारेमा मैले यहाँभन्दा पहिलाको भिडियोमा चर्चा गरिसकेको छु र तपाईँहरूलाई के भनेको छु भने ती 8वटा सक्षमताहरूलाई क्रमैसँग पढ्नुहोस्, एक नम्बरको एकमै राखेर पढ्नुहोस्, दुईलाई दुईमै राखेर पढ्नुहोस् भनेर। अब कहिलेकाहीँ यसबाट प्रश्न सोध्ने भनेको चाहिँ यति नम्बरको सक्षमता कुन हो भनेर सोध्छ र विशेष गरी प्रश्न भनेको तपाईँलाई यस्तो खालको प्रश्न आउँछ अलिकति भित्र गएर है। विभिन्न कुराहरूलाई 8वटा शिक्षक सक्षमता अन्तर्गत चाहिँ कुन सक्षमता भित्र पर्छ भनेर यसरी प्रश्न चाहिँ बारम्बार सोधेको हुन्छ है। अब यहाँ के भनेको छ भने शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शैक्षणिक विषयवस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान है। यहाँ हेर्नुहोस्, विषयवस्तुको ज्ञान भन्ने कुरा आएको छ यहीँ, त्यो भएर यसको सही उत्तर चाहिँ विषयवस्तुको ज्ञान भन्ने बुझिन्छ। किनभने तपाईँहरूले कहिलेकाहीँ चाहिँ इक्जाममा के हुन्छ भने प्रश्नलाई राम्रोसँग केलाउन सक्नुभयो भने त्यही प्रश्नमा तपाईँको उत्तर राखिएको हुन्छ है। 27औं प्रश्न, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले जोड दिएको पक्ष कुन होइन? जान्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, पढ्नका लागि शिक्षा, बन्नका लागि शिक्षा भनेर भनिएको छ। अब युनेस्को जुन गुणस्तरीय शिक्षामा युनेस्कोले दिएको जोड दिएको कुराहरू तपाईँहरूले अब हेर्नु भएको छ कि भएको छैन है। उसले के भनेको छ भने युनेस्कोले के चाहिँ चारवटा कुरालाई जोड दिएको छ, जसले चाहिँ शिक्षाका चार पक्षहरू 1996मा चाहिँ यसले राखेको अथवा अगाडि ल्याएको। 1996मा चाहिँ युनेस्कोले शिक्षाका सन्दर्भमा चारवटा पक्षलाई जोड दिएको छ, जान्नका लागि शिक्षा, गर्नका लागि शिक्षा, बन्नका लागि शिक्षा र सँगै जिउनका लागि शिक्षा भनेर भनिएको छ, जसलाई युनेस्को four pillar of education, युनेस्को four pillar of education भनेर पनि त्यो सोधेको हुन्छ। अब त्यसमा चाहिँ यो के परेन, पढ्नका लागि शिक्षा भन्ने परेन, जान्नका लागि शिक्षा लर्निङ टु नो, गर्नका लागि शिक्षा लर्निङ टु do, त्यस पछाडि तपाईँको बन्नका लागि शिक्षा लर्निङ टु बी, र अर्को भनेको सँगै जिउनका लागि शिक्षा अथवा लर्निङ टु लिभ टुगेदर भनेर यसरी उसले चारवटा पक्ष अथवा फोर पिलर अफ एजुकेसन भनेर युनेस्कोले राखेको छ। त्यसमा चाहिँ यो पढ्नका लागि शिक्षा परेन है। टिप्न पनि सक्नुहुन्छ है, एउटा एक नम्बरमा जान्नको लागि शिक्षा, गर्नको लागि शिक्षा, बन्नको लागि शिक्षा र सँगै जिउनका लागि शिक्षा भनेर त्यसरी राखिएको छ। 28औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076मा गुणस्तरीय शिक्षाको सम्बन्धमा कुन पक्षमा सुधार गर्ने उल्लेख गरिएको छ अथवा कुन पक्षमा चाहिँ सुधार गर्ने त भनेर कुरा राखिएको छ। जस्तै विद्यार्थी मूल्याङ्कन प्रणालीमा सुधार गर्ने हो कि, शिक्षण सिकाइ प्रक्रियालाई सुधार गर्ने कि, पाठ्यक्रम पाठ्य सामग्री विकास एवं कार्यान्वयनमा सुधार गर्ने कि, या त यी तिनटै कुरालाई सुधार गर्ने त भने यी तिनैवटा कुरालाई सुधार गर्ने भनेको छ है। विद्यार्थी मूल्याङ्कन प्रणालीलाई पनि सुधार गर्ने, शिक्षण सिकाइ प्रक्रियालाई पनि सुधार गर्नुपर्नेछ, पाठ्यक्रम पाठ्य सामग्री विकास एवं कार्यान्वयनलाई पनि सुधार गर्नुपर्नेछ भनेर भनिएको छ। 29औं प्रश्न, International Organization of Supreme Audit इन्स्टिट्युसन्सका अनुसार कार्य सम्पादन परीक्षणका सिद्धान्त कुन हो? अप्सन ए मितव्ययिताको सिद्धान्त, कार्यकुशलताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, माथिका सबै भनेर भनिएको छ। यो चाहिँ तिनवटै हो है, माथिका सबै हो, तपाईँहरूले पढ्नु होला है। यो INTOSAI भन्ने चाहिँ यो International Organization of Supreme Audit Institution भन्ने छ, जसले चाहिँ कार्य सम्पादन परीक्षणका सिद्धान्त भनेर तिनवटा सिद्धान्त यहाँ राखेको छ। मितव्ययिताको सिद्धान्त, त्यस पछाडि चाहिँ कार्यकुशलताको सिद्धान्त र प्रभावकारिताको सिद्धान्त भन्ने छ। अब यो भित्र त्यति जानुपर्ने छैन। अब यो मितव्ययिता, कार्यकुशलता र प्रभावकारिताको सिद्धान्तलाई पनि अलिकति व्याख्या गरिएको छ, तर त्यति भित्र हामी अहिले नजाउँ। 30औं प्रश्न, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? है, नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? बेलायत, अमेरिका, जर्मन र जापान भनेर चारवटा अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ नागरिक बडापत्रको सुरुवात चाहिँ बेलायतबाट भएको थियो है। प्रधानमन्त्री जोन मेजरले चाहिँ 1991 जुलाई 21मा चाहिँ यो नागरिक बडापत्रको सुरुवात चाहिँ बेलायतबाट गरेका थिए। नेपालमा हेर्नुहुन्छ भने नेपालमा चाहिँ यो 2056 सालदेखि, टिप्नु होला है, यस्ता कुराहरू टिप्नुपर्छ। नेपालमा 2056 सालदेखि नागरिक बडापत्रको सुरुवात भएको, यति कुरा जोडेँ मैले है।
बेलायतबाट सुरु भएको है। कसले? जोन मेजर, तत्कालीन बेलायतका प्रधानमन्त्री जोन मेजरले 1991 जुलाई 21मा चाहिँ यो नागरिक बडापत्रको सुरुवात गरेका र नेपालमा चाहिँ 2056देखि नागरिक बडापत्रको सुरुवात भएको, यति कुरा टिप्नुहोस् है। 31औं प्रश्न, कुनै पनि कागजात तथा अभिलेखलाई अदेखि अकदेखि गे तथा एदेखि जेडसम्म क्रमिक रूपमा मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? वर्णानुक्रम फाइलिङ, विषयगत फाइलिङ, सङ्ख्यात्मक फाइलिङ, समयक्रम फाइलिङ भनेर भनिएको छ। अब तपाईँहरूले प्रश्नबाटै आन्सर छ यसको, ध्यान दिनुहोस्, प्रश्नबाटै यसको आन्सर छ है। तपाईँले हेर्नु भएको छ भने जस्तै प्रश्नले के भनेको छ भने अदेखि अङ असम्म, कदेखि ज्ञसम्म र एदेखि जेडसम्म चाहिँ के हो यो भन्नुहुन्छ भने यो वर्ण हो। अ भनेको वर्ण हो, क भनेको पनि वर्ण हो, ए र जेड पनि वर्ण अथवा अल्फाबेट हो भने यसलाई वर्णानुक्रम फाइलिङ भनेर भनिन्छ है। अब अलिकति अरू फाइलिङको बारेमा पनि जान्नुहुन्छ भने जस्तै विषयगत फाइलिङ पनि भनेको छ त्यहाँ तपाईँको होइन, सङ्ख्यात्मक फाइलिङ पनि भनेको छ, समयक्रम फाइलिङ पनि भनेको छ। अब वर्णानुक्रम फाइलिङ तपाईँले थाहा पाइसक्नुभयो, अदेखि अङ्कसम्म, कदेखि ज्ञ र ए टु जेड जुन मिलाएर राखिन्छ त्यसलाई वर्णानुक्रम फाइलिङ भनियो है। त्यस्तै विषयगत फाइलिङ भनेको तपाईँको के हुन्छ भने प्रकृति र परिमाण अनुसारका विषयलाई मिलाएर राख्ने है। प्रकृति र परिमाण अनुसारका विषयलाई मिलाएर राख्नुलाई त्यसलाई विषयगत फाइलिङ भनिन्छ। अब सङ्ख्यात्मक फाइलिङ भनेको त तपाईँले थाहा पाइहाल्नुभयो, सङ्ख्या अनुसार अथवा अनुक्रम अनुसार चाहिँ मिलाएर राख्ने होइन। अब समय भनेको समय अनुसार भइहाल्यो होइन। कुनै के हुन्छ भने जस्तै मिति अनुसार कुनै अब फाइलिङ गर्नुपर्ने हुन्छ, कार्यालयमा विभिन्न किसिमका चिठी पत्रहरू, विभिन्न किसिमका कागजात आयो भने हरेक कागजातमा मिति राखिएको हुन्छ भने त्यसलाई चाहिँ समय अनुसार मिति अनुसार अथवा पहिलो मितिलाई तल, त्यसै बिस्तारै बिस्तारै पछिबाट आउनेलाई माथि, त्यसरी मिलाएर राख्नेलाई समयक्रम फाइलिङ भनिन्छ। यसरी चार प्रकारका यी फाइलिङहरूलाई राम्रोसँग ध्यान दिनुहोला। 32औं प्रश्न, एउटा सफल शैक्षिक नेतृत्वमा के कस्ता गुणहरू हुनुपर्छ? सफल नेतृत्वमा योजना निर्माण गर्ने, योजना कार्यान्वयन गर्ने, समर्थकहरूलाई उत्प्रेरित गरी मार्गनिर्देशन दिने, माथिका सबै भनिएको छ। अब यसमा तपाईँले केही गर्नु परेन, माथिका सबै लाउनु पर्यो, माथिका सबै लाउनु पर्यो र यी माथिका तिनवटा कुरा याद गर्नुहोस् है। मैले जति बेला पनि तपाईँलाई भन्छु यी तिनवटा कुरा याद गर्नुहोस्। यस्तो प्रश्न उत्तर शैलीमा यो माथिका सबै भनेर जाने होइन, भोलि यहाँ माथिको सबै दियो, माथिको चाहिँ तपाईँको फरक फरक अप्सन दियो, ल एउटा मात्र सही अरू दुईवटा अप्सन गलत दियो भने त्यति बेला पनि तपाईँले माथिका सही भनेर लाउनु भयो भने तपाईँ जानुभयो है। त्यो भएर यहाँ राखिएको कुरा के हो त्यो बुझ्नुहोस्। 33औं प्रश्न, दैनिक पाठ्ययोजनामा प्रयोग हुने सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? उद्देश्य, गृहकार्य, क्रियाकलाप, मूल्याङ्कन भनेर भनिएको छ। अब यो के हो भने दैनिक पाठ्ययोजनामा प्रयोग हुने सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व भनेको यो गृह कार्य हो है। यो गृह कार्य हो र कहिलेकाहीँ चाहिँ के सोध्छ भने दैनिक पाठ्ययोजनामा चाहिँ राखिएका अथवा दैनिक पाठ्ययोजनामा सबैभन्दा कम महत्त्वपूर्ण तत्त्व कुन हो भनेर पनि कहिलेकाहीँ सोध्यो भने यो गृह कार्य भनेको सबैभन्दा कम हो, यो अनिवार्य पनि होइन है, यो ध्यान दिनुहोस्। अब 34औं प्रश्न, विद्यालयमा पठन पाठनका लागि प्रति पिरियड कति समय हुने व्यवस्था छ? 40, 45, 50, 1 घन्टा भनेर भनिएको छ। अब अहिले है राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार अहिले हेर्ने हो भने 1 घन्टाको समय छ। पहिला चाहिँ 45 मिनटको समय हुन्थ्यो, अहिले चाहिँ नयाँ व्यवस्था अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार के भन्छ भने 1 घन्टा चाहिँ पढाउनुपर्छ है भनेर भनेको छ। यो ध्यान दिनु होला है। यो भनेको के हो भने वार्षिक कार्यघण्टा नघट्ने गरी चाहिँ समय मिलान गर्न सकिने भएको कारणले गर्दाखेरिमा चाहिँ यो दैनिक पाठ्ययोजनाको समय चाहिँ 1 घन्टा अथवा पठन पाठनको समय चाहिँ 1 घन्टा भनेर यो राखिएको हो। 35औं प्रश्न, रेडियो कस्तो सामग्रीभित्र पर्छ? श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री, पाठ्य सामग्री। अब यसमा सायद मलाई लाग्छ तपाईँहरूलाई केही भन्नु पर्दैन है। रेडियो कस्तो सामग्री केही भन्नै पर्दैन, किनभने रेडियो श्रव्य सामग्री हो। रेडियो हामी सुन्छौँ मात्रै, सुन्नुभन्दा रेडियोको अरू विकल्प हुँदैन। 36औं प्रश्न, पाठ्यक्रम सिकाइको एउटा योजना हो, यो भनाइ कसको हो? ब्युच्याम्प, हिल्डा टावा, व्हीलर र फ्रोबेल भनिएको छ। यो चाहिँ हिल्डा टावाको परिभाषा हो। पाठ्यक्रम एउटा चाहिँ सिकाइको योजना भनेर हिल्डा टावाले भनेका छन्।
जस्तै अर्को परिभाषा जस्तै ब्युच्याम्प भनिएको छ, उनले चाहिँ के भनेका छन् भने पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तुलाई सूचित गर्छ है। पाठ्यक्रमले विद्यार्थीलाई पढाइने विषयवस्तुलाई सूचित गर्छ भनेर ब्युच्याम्पले भनेका छन्। यो तपाईहरुले ध्यान दिनुहोस् है। 37औं प्रश्न, प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमता कतिवटा छन्? 6, 8, 12, 15 भनिएको छ। यसमा चाहिँ 6वटा सक्षमताहरू रहेका छन्। अब ती 6वटा सक्षमताहरू कहिलेकाहीँ तपाईँहरू सोध्न सक्छ है। भाषिक तथा सञ्चार सिपको प्रयोग 1 नम्बरमा, सृजनात्मक सोचको विकास 2 नम्बरमा है, 3मा चाहिँ सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, पोषणयुक्त खाना स्वस्थकर बानी 4 नम्बरमा, वैयक्तिक सुरक्षाको उपायहरू 5 नम्बरमा र सरसफाई र सामाजिक बानी व्यवहारको अवलम्बन भनेर 6 गरेर यसरी 6वटा राखिएको छ। यसमा चाहिँ तपाईँहरू त्यो क्रमैसँग याद गर्नु पर्दैन, छ्यासम्यास जताबाट याद गरे पनि 6वटा चाहिँ याद गर्नु पर्यो है। 38औं प्रश्न, स्थानीय पाठ्यक्रम निर्माण प्रक्रियामा सर्वप्रथम के गर्नु सान्दर्भिक हुन्छ? समस्याको चयन, उद्देश्य निर्धारण, आवश्यकताको पहिचान, विषयवस्तुको छनौट भनेर भनिएको छ। अब यसमा के हुन्छ भने सबैभन्दा पहिला चाहिँ आवश्यकताको पहिचान गर्नुपर्छ है। आवश्यकताको पहिचान गर्ने 1 नम्बरमा, त्यस पछाडि चाहिँ यो 2 नम्बरमा चाहिँ विषयवस्तुको छनौट गरिन्छ है। यो तपाईँहरूले ध्यान दिनुहोला। अब अन्य कुराहरू पनि छ है, शिक्षण विधि तथा कार्यकलापका कुराहरू छन्, समय निर्धारण कुराहरू छ, उद्देश्य निर्धारण कुरा छ, समस्याको चयनका कुराहरू छन्। यी कुराहरू ध्यान दिनुहोस् तपाईँहरूले। हामी 39औं नम्बरको प्रश्नमा जाउँ। निर्धारित उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुका बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ? शिक्षण विधि, शिक्षण सामग्री, शैक्षिक क्रियाकलाप, अतिरिक्त क्रियाकलाप भनेर भनिएको छ। अब यो प्रश्न पनि तपाईँहरूलाई सजिलो प्रश्न है। किन भन्नुहुन्छ भने जस्तै शिक्षण उद्देश्य परिपूर्ति गर्नका लागि शिक्षणीय विषयवस्तुको बारेमा शिक्षक र विद्यार्थी बीचको अन्तर्क्रियात्मक कार्यलाई के भनिन्छ भनेर भनिएको छ। त्यो अन्तर्क्रियात्मक कार्य भनेको के हो भने शैक्षणिक कार्यकलाप हो है। 40 नयाँ सिद्धान्त निर्माण गर्नका लागि कुन विधि बढी उपयोग मानिन्छ? समस्या समाधान विधि, प्रश्न उत्तर विधि, खोज विधि र छलफल विधि भनेर भनिएको छ। अब यसमा के छ भने नयाँ उद्देश्य निर्माणको लागि जहिले पनि समस्या समाधान विधि उपयोग मानिन्छ। 41औं नम्बर, तलका कथनमध्ये निर्माणात्मक मूल्याङ्कनसँग चाहिँ कुन मिल्दैन? निर्माणात्मकसँग है। विद्यार्थीको सिकाइमा सुधार गर्नु, निरन्तर चलिरहनु र पृष्ठपोषण प्रदान गर्नु, एकाइ परीक्षा, गृहकार्य, उपलब्धि परीक्षा, विद्यार्थीको स्तर निर्धारण गर्नु भनेर भनिएको छ। अब यसमा यो विद्यार्थीको स्तर निर्धारण गर्नु भन्ने निर्माणात्मक मूल्याङ्कनमा पर्दैन, यो चाहिँ निर्णयात्मक मूल्याङ्कनले गर्छ है। जस्तै स्तर भनेको जस्तै अन्तिममा रिजल्ट निकालिसकेपछि हामीले फर्स्ट, सेकेन्ड, थर्ड भनेर जुन विद्यार्थीको स्तरलाई त्यति बेला परिभाषित गर्छौँ त्यो चाहिँ काम कसले गर्छ, निर्णयात्मक मूल्याङ्कनले गर्छ। स्तर निर्धारण गर्नु भनेको निर्णय गर्नु हो, त्यो निर्णयात्मक मूल्याङ्कनले गर्यो। बाँकी सिकाइमा सुधार गर्नु, निरन्तर चलिरहनु, पृष्ठपोषण प्रदान गर्नु, एकाइ परीक्षा, गृह कार्य, उपलब्धि परीक्षा, यी सबै निर्माणात्मक मूल्याङ्कनका पाटोहरू हुन्। 42औं प्रश्न, तलको मध्ये उपयुक्त क्रम कुन हो? परीक्षा, सिकाइ, मापन र मूल्याङ्कन, सिकाइ मापन, परीक्षा र मूल्याङ्कन, सिकाइ परीक्षा, मूल्याङ्कन र मापन, सिकाइ परीक्षा, मापन र मूल्याङ्कन भनेर भनिएको छ। अब यसको के हुन्छ भने सबैभन्दा पहिला सिकाइ हुन्छ, त्यस पछाडि परीक्षा गरिन्छ, मापन गरिन्छ, अन्तिममा मूल्याङ्कन गरिन्छ। अप्सन डी सही उत्तर। 43औं प्रश्न, तलका अनुसन्धानका प्रकारको सन्दर्भमा तलका जोडा मिलाउनुहोस्। जस्तै परिमाणात्मक अनुसन्धान र गुणात्मक अनुसन्धान भनिएको छ। यतापट्टि कार्यमूलक अनुसन्धान, घटना अध्ययन र गणितीय अनुसन्धान भनेर अप्सन दिएको छ। अब यसको के छ भने परिमाणात्मक अनुसन्धान भन्ने बित्तिकै यो गणितीय अनुसन्धान हो। ध्यान दिनुहोस् है, परिमाणात्मक अनुसन्धान, गणितीय अनुसन्धान, किनभने गणितमा जहिले पनि परिमाण हुन्छ है। परिमाणात्मक भन्ने बित्तिकै गणितमा जहिले पनि परिमाणात्मक अनुसन्धान गणित भयो। गुणात्मक भन्ने बित्तिकै यो कार्यमूलक र घटना दुवै पर्छ है। यो हिसाबले हामीले 1 को ई, 2 को चाहिँ अ र आ भन्ने अप्सन खोज्नु पर्यो है। अप्सन डीमा चाहिँ यसको सही उत्तर रहेको छ।
44औं प्रश्न, कुनै पनि कार्यको पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव आदि विभिन्न पक्षहरूको अध्ययन विश्लेषण गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डडटलाई लिइन्छ। कार्यमूलक अनुसन्धानलाई लिइन्छ कि आधारभूत अनुसन्धानलाई लिइन्छ कि घटना अध्ययनलाई लिइन्छ कि या त प्रायोगिक अनुसन्धान लिइन्छ है। यसले भनेको छ हेर्नुहोस् है, पृष्ठभूमि, कारण, कारक तत्त्व, असर, प्रभाव यी सबै कुराहरूको चाहिँ विश्लेषण गर्ने काम चाहिँ घटना अध्ययनले गर्छ। प्रश्न एकदमै ट्रिकी प्रश्न छ है, राम्रोसँग हेर्नु होला। 45औं प्रश्न, विगतको घटना, अनुभव तथा कार्यमा केन्द्रित रही गरिने अनुसन्धान के हो है? घटना अध्ययन हो कि आधारभूत अनुसन्धान हो कि कार्यमूलक अनुसन्धान हो या प्रायोगिक अनुसन्धान हो? यो पनि घटना अनुसन्धान अध्ययन नै हो है। विगतको घटना भन्ने बित्तिकै अब तत्कालीन समस्या समाधान गर्नको लागि प्रयोग गरिने अनुसन्धान भनेको चाहिँ कार्यमूलक अनुसन्धान हो, तर विगतको घटना अनुभवलाई आधारमा रही चाहिँ घटना अध्ययन गरिन्छ। 46औं प्रश्न, कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? RAM, hard disk, optical disk, all of them भनेर भनिएको छ। अब यसमा के हुन्छ भने विभिन्न डाटाहरू चाहिँ भण्डारण गर्ने काम है अल अफ देम हुन्छ, किनभने यहाँ भण्डारण भनेको छ तर कति समयको लागि भण्डारण भनेर भनेको छैन। ऱ्याम पनि भण्डारण गर्ने हो, तर जति बेला सिस्टममा काम गरिरहेको हुन्छ त्यति बेला मात्रै यो ऱ्यामले काम गर्छ है। हार्ड डिस्क पनि भण्डारण हो, अप्टिकल डिस्क पनि भण्डारण गर्ने काम हो। तर यदि लामो समयसम्म अथवा स्थायी रूपमा भण्डारण गर्ने हो भन्यो भने चाहिँ अरू कुराहरू आउँछ, तर भण्डारण मात्रै भन्यो भने केही समयको लागि भए पनि यिनीहरूले भण्डारण चाहिँ गरेका हुन्छ। जस्तै ऱ्यामले पनि क्षणिक रूपमा पनि उसले भण्डारण चाहिँ गरेकै हुन्छ है। 47औं प्रश्न, तलका मध्ये वर्ड प्रोसेसिङमा डडटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ। Mail merge, merge field, page layout, line number भनेर भनिएको छ। यसमा चाहिँ वर्ड प्रोसेसरमा चाहिँ मेल मर्जको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ। 48औं नम्बरको प्रश्न, यदि स्विटलाई कोड भाषामा TXFFU लेखिन्छ भने बिटर BITTER लाई के लेखिन्छ भनेर भनिएको छ। अब यस्तो प्रश्नमा मैले तपाईहरुलाई पहिला पनि के भनेको छु भने यो अगाडिको दुईवटा चाहिँ लेटर अथवा अल्फाबेटहरूको वर्डहरूको बिचमा के सम्बन्ध छ। जस्तै यो स्विटलाई TXFFU बनाउँदाखेरिमा कुन चाहिँ कोडको प्रयोग गरिएछ, कसरी चाहिँ यो बनेको छ, त्यो तपाईहरुले ध्यान दिने हो है। जसले हेर्नुहोस् त, एसलाई टी बनाइयो, डब्लुलाई एक्स बनाइयो, ईलाई एफएफ बनाइयो, टीलाई यू बनाइयो भने अब यसको एक स्टेप फरवर्ड भएको छ अगाडि है, एक स्टेप चाहिँ फरवर्ड भएको छ भने अब तपाईँले बीलाई सी बनाउनु पर्यो। सी भएको अप्सन तीनवटा छ है, ए बी र डी छ। तपाईँले अप्सन सीलाई व्यवस्था गर्नुहोस्, पहिले इन्टु लाउनुहोस्। परीक्षाको हकमा, परीक्षामा प्रश्न पेपरलाई तपाईँले केर्न मिल्छ। तपाईँले पहिला नै सी अप्सन सीलाई इन्टु लाउनुहोस्। इन्टु लगाइसकेपछि बार बार तपाईँले त्यसमा एन्सर खोज्नु परेन, किनभने त्यो होइन भन्ने थाहा छ नि त, किनभने सीबाट आएको अप्सन हुन्छ भने त्यो होइन। अब एबिडीमा अप्सन खोज्नु पर्यो। त्यस पछाडि बीलाई सी बनाइसकेपछि आईलाई जे बनाउनु पर्यो है। सीजे भएको हेर्नुहोस् त, बी र डी आयो, सीजे भएको, एलाई पनि काट्नुहोस्, एलाई पनि काट्नुहोस् है। अब ए र सीलाई तपाईँले हेर्नु परेन। अब टीलाई यू, टीलाई यू, दुईटा यू भएको हुनु पर्यो है। अब दुईटा यू भएको हुनु पर्यो। दुईटा यू भनेको तपाईँको डी मात्रै छ, तर सीमा छ, त्यो सीलाई त हामीले पहिले काटिसकेका छौँ, सी होइन ए होइन भनेर हामीले काटिसकेका छौँ। अब बी र डीलाई खोज्नुपर्ने हो। अब बी र डी मध्ये दुईटा यू आएको अप्सन आउनु पर्यो एउटा भने यो लास्ट हेर्नुहोस् त, डीमा दुईटा यू आएको छ, सकियो। यसको आन्सर टिक लाउने, अगाडि बढ्ने है। 49औं प्रश्न, complete the following number series. Number सिरिजलाई चाहिँ कम्प्लिट गर्नुहोस् भनेको छ। 132, 156, what, 210, 240, 272 भनेर भनिएको छ। मैले तपाईँलाई यसमा 30 सेकेन्ड दिएँ, 30 सेकेन्ड मौन बस्छु, तपाईँले 30 सेकेन्डमा यसको आन्सर मिलाउनुहोस् है त। तपाईँको समय सुरु भएको छ।
ल 30 सेकेन्ड है। तपाईँले कपी लिनुहोस्, आफ्नो पेन लिनुहोस् है। अनि कपी र पेनमा चाहिँ तपाईँले के गर्नुहोस् त, प्र्याक्टिस गर्नुहोस्। कपी र पेनमा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने के हुन्छ त, आन्सर मिल्छ। त्यो ध्यान दिनुहोस् तपाईँले है, यो गर्नुहोस्। ल अब यसको सही उत्तर तपाईँहरूको जिम्मा है। मैले केही क्वेसनहरू चाहिँ तपाईँहरूलाई छोड्छु, एउटा क्वेसन हरेक सेटमा एउटा क्वेसन तपाईँलाई छोड्छु म है। तपाईँले यसको ट्रिक के हो कमेन्ट गर्नुहोला। यदि तपाईँले जान्नु भएन भने हामी पछि कमेन्टमा यसलाई पिन गरेर राखिदिनेछौँ यसको ट्रिक के हो भनेर। किनभने तपाईँले आफैले यसको समाधान गर्न खोज्नुभयो र गर्न सक्नुभयो भने तपाईँहरूको लागि चाहिँ एकदमै यो बेटर अपर्च्युनिटी हुन्छ है। यसको सही उत्तर चाहिँ 182 हो है। ल 50औं प्रश्न, टोटलको इन्टायर भए जस्तै क्लेभरको के हुन्छ? कनिङ, गेभ, डिसाइडेड, बास्केट भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ अप्सन ए हुन्छ। यो भनेको के हो भने तपाईँको उस्तै अर्थ लाग्ने है, अथवा जसलाई हामी सिनोनिम भन्छौँ, उस्तै अर्थ लाग्ने हो। टोटलको उस्तै अर्थ लाग्ने सिनोनिम चाहिँ इन्टायर भए जस्तै क्लेभरको सिनोनिम चाहिँ कनिङ भन्ने हुन्छ है। बाँकी तपाईँहरू पनि यसरी नै अनलाइन टेस्टमा सहभागी हुन चाहनुहुन्छ भने माथि दिएको नम्बर 9748313855 मा हामीलाई वाट्सएप गर्नुहोला है। बाँकी अर्को भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। तपाईँलाई मन परेको छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।